नमस्ते, सन्चै हुनुहुन्छ बुवा? नमस्ते, सन्चै हुनुहुन्छ? ए बजै बिजी हुनुहुन्थ्यो होला, बजै बिचरा बिजी हो।
हँसाइदिउँ न त एकचोटि बाजेलाई, हँसाउनु बाबालाई हँसाउनु त।
ए बर यार बजै हेलो। होइन कसरी हँसाउने मैले?
मेरो नेट गएर के बाजे, यहाँ कस्तो रिस उठ्ने भइरह्यो। कस्तो कति कहाँ गयो कहाँ गयो भने
कहाँ गयो? रुकुमतिर गयो क्या? कुन चाहिँ बाटो भएर गएछ कुन्नी? बुटोलको बाटो भएर गयो कि बागलुङतिरको बाटो भएर गयो, कतातिर गयो?
मैकोतिर।
लौ के हो बजै, यो फिल्म त कति राम्रो छ अरे है, यो गीत यो अहिले चलेर हलमा हेर्नुभयो?
मेरो भिडियो मेरो डान्स हेर्नु न, त्यहाँ कोहीले नहेरेर एउटा बाख्राले त धन्न हेरेछ।
अघि मैले होइन, अघि मैले झुर्लो हेरेँ जस्तो लाग्थ्यो।
कस्तो एउटा बाख्राले अरूले मन नपराए नि बाख्राले त मन पराएछ कि एउटाले।
होइन तपाईँलाई मन पराउने मान्छे पनि छन्, होइन तपाईँलाई मन पराउने मान्छे पनि छन् के?
आफै न कहाँ छ कहाँ?
होइन तेरि भुइँ फाटेर भयो नि, धरती फाटेर भए पनि आउलान् कि त बा। होइन सबैको पालो आउँछ क्या बजै, आत्तिनु पर्दैन होला, हामीसँग बिल्कुल जानकारी छ के। खाना खानुभयो नानी? खै त अनि
के हो त नि बाजे, तपाईँ त अनि फेरि त्यो बिउ भन्ने बहिनीसँग के हो के हो फोन
पागल म होइन के बजे, आउने एक गेम खेलो, म होइन के बजे, माल्दै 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 त आमामा बजे
राति राति फोन गर्नुहुन्छ अरे त, बिउ बहिनीले त त्यही भन्दै थियो त। भनिदिनु त बुढा, के हुन्छ अरे आफ्नो घरको बुढी बाहेक अरूलाई हेऱ्यो भने के हुन्छ अरे भनिदिनु त, के हुन्छ के हुन्छ? अर्की राम्री रहेछ अब भो त।
के हुने हो, डेटिङ जान्छ बच्चा हुन्छ।
बवासीर एक आम समस्या है।
ज्वलन्त उदाहरण यतै हुन् क्या, म मरे पनि ऊ नमरोस् भन्ने त यतै हुन् बाजे।
कसलाई?
जमानामा तरुनी तरुनी क्या तरुनी।
आजकलको केटी तरुनी हुन्छन्, आजकलको केटी तरुनी हुन्छ, तरुनीलाई देखेपछि के के गर्नु हुन्छ। टिकटकमा I love you भन्यो भन्दैमा मक्ख नपर केटाहरू, तरुनीको अरुनी हुन्छ। कस्तो खुसी लाग्यो भन्छ खेर बाउ। अनि तपाईँ त आज त पुरा हरियो भएर सेम टु सेम क्याप्सिकम जस्तो भएर आउनुभयो है, क्याप्सिकम चाहिँ। लौ टाउका के हो त्यस्तो हेलमेट? बजै त्यही हेलमेट लाएर रुकुम जाने कि दसैँमा है? खै त नानी आजकल चाँडै सुत्छन्।
ओ बाजे के हो र, यहाँ त कमेन्ट दौडिरहेको छ बाजेको त आजभोलि बिउसँग लभ परेछ भन्छ नि त कमेन्टमा त।
हजुर। ए यार श्रीमतीले हेरिरहेको के बोलेको त्यस्तो?
भने के अरे कता कता
मालदाईको मेरो होइन, मालदाईको के, मालदाईको लभ पऱ्यो नि अहिले त टिकटकमा खोल्ने बित्तिकै मालदाई र बिउको त पुरा चर्काचर्की छ। मालदाईले बिहा नगरेर भए मैले प्रस्ताव राख्थेँ भन्छन् बुढोले। गाई 26 रोज त हान यार। ओके
ए बा, अनि माइली दिदीले मार्दैनन् पछाडिबाट?
खै कस्तो सोझी माल दिदी रहेछ नि यार, के नभन्ने यार दुइटा यार। आमामा म बिउले बिचरा जसलाई पनि हाँसो मजाक गरेर चुप्पा चुप गरिरहेको हुन्छ, मालदाले बिउले यस्तो मजाक गर्नै सक्दिनँ, उसले साँच्चै मलाई माया गर्छ त्यही भएर, मलाई साँचो माया गर्छ त्यही भएर भन्दै दाइ झुक्किरहने यार। यो जोडी देख्दाखेरि त मलाई यस्तो लाग्छ कि बजै होइन, बिउ र मालदाको जोडी देख्दाखेरि मलाई यस्तो लाग्छ कि मतलब राम्रो फललाई किराले खाँदो रहेछ क्या।
भन्ने हो भने त तपाईँले नि भाउजूलाई खानुभयो के रे, तपाईँ नि किरै त हो।
श्रीमती भन्दा त दुई गुणा राम्रो छु भयो। हामी लाइभ हेऱ्यौ क्या? लाइभ हेऱ्यौ?
हो त।
बन्द गर सिसी क्यामेरा पागल यार, लाइभ हेर्दै बसिरह पागल, टट सिसी क्यामेरा त्यो लाग्ने यार, बन्द गर त्यो, त्यो लाग्ने यार। जसको कुरा काट्यो उसले लाइभ हेरिरहेको कमेन्ट।
अब सिसी क्यामेरा ओ दाइ, ओ बाजे, ढलन भ्याइएपछि सिसी क्यामेरालाई अब छुट्याएर राख्ने हो कि अहिले अलि नाच्दिनु ढल।
हजुर। अनि यसपालि दसैँ गाउँ जाने हो नि त, गाउँ जाने हो यसपालि, गाउँ जाने हो दसैँमा?
को म? यहीँ आउनुहुन्छ हाम्रो।
कि यसपालि पनि अस्ति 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 एक वर्ष अस्ति गाउँ जाने स्कुटीमा घोडो खोल्साएर आउने भनेर। यहाँ पोखरादेखि रुकुमसम्म यार स्कुटीमा जान खोज्ने कस्तो साहसी नारी हो यार। साहसी नारी त हो भन्दैमा यति साह्रो मूर्ख पनि नबनाउन न कि बजाए यार, टाढा छ नि हौ। तर जानुभयो
ए बाजे, दुईचोटि पुगेर तपाईँ धेरै नउस गर्नु त, अहिले यहाँ हाँसिरहन्छ।
तपाईँ स्कुटीमै गएर आउनुभयो, तपाईँ स्कुटीमै रुकुम गएर आउनुभयो मेरा बा।
अब रुकुम मैकोट जानुभयो।
ए पछि तपाईँ रुकुमको, तपाईँको अब रुकुम मैकोट भन्ने कता हो र?
रुकुम मैकोट जानुपर्छ पहिला, रुकुम मैकोट अनि थाहा हुन्छ।
गीत होइन कि मैले यो मैकोटा भन्ने ठाउँको नाम हो। ए बजे
रुकुम मैकोट हो के, त्यहाँ खाम भाषा बोल्छन् के, अर्को खाम भाषा। ठाउँको नाम हो।
कहाँनिर छ यो रुकुम मैकोट इस्ट रहेछ।
अब कहाँनिर छ भन्ने होला है। पश्चिम पश्चिम।
लास्ट भाइरल भएको ठाउँ त यार। सुटिङ पनि त्यही ठाउँमा गरेको कि नाम मात्र हो? अब तपाईँले पनि यसो फिल्म खेल्न पर्यो के बजै, मगरहरूले अब फिल्म क्षेत्रमा आगो लगाइसके।
कहाँ आगो।
अनि रुकुम मैकोटोको हिरोले त अहिले त एकदम छ त अनि चर्चा चर्चा परिचर्चा। रुकुम मैकोटा।
अनि त्यो
हजुर
ए बाजे, हाम्रो पालामा बाउआमाले हामीलाई नलिएर आएको भए त हामी पनि कमरेड बन्दै हिँड्ने रहेछौँ नि।
द्वन्द्वकालमा कमरेड होइन पागल, यति बेलासम्म हेर्नु बज्यो, यति बेलासम्म शहीद भइन्थ्यो होला साँच्चै हो के?
लाल सलाम।
त्यति बेला त कति मान्छे मरेको नि त हो नि
हो त नि, यो बिचरा कसरी।
द्वन्द्वकालको बेलामा। त्यसै मान्छेले प्रचण्डलाई भन्छन् 17,000 मान्छे मारेर सत्तामा पुग्यो भन्छन् मान्छेले। त्यसै धेरै मान्छे मरेका हो नि त। मेरो आफ्नो दाइलाई पनि स्कुलमा गएको मान्छे बिचरा साँझसम्म भात खाने किन आउन्न भनेको त च्यापट्टि टिपेर लगेर जङ्गलमा लगेर नाच्न सिकाएका। हाम्रै लाल सेना हाम्रै घरबार, हे परेड खेल्दैछौँ युद्ध लड्दैछौँ, हे परेड खेल्दैछौँ युद्ध लड्दैछौँ भन्दै पुरा दाइ त नाच्दै आउँछन् के अरे यार। तिजा भागेर आएको, नत्र भने त सिधै हाम्रो दाइ पनि। Give a brother, welcome back brother. गाई ट्रिपल मेरो चाउमिन खाइदिए बजैले
यहाँ नाच्न दिन्नन् हो, आजभोलि टिकटकमा नाच्न दिन्नन्।
हुँदैन बजे। हेर्नु यार, यति हिजो अलिकति हिजो 1 मिनट है, 3 घन्टामा 3 घन्टासम्म बसिरहेको थिएँ, सिर्फ 1 मिनट यसो जाँगर लाएर यसो अलिकति उफ्रे जस्तो गरेको थिएँ, सिधै सस्पेन्ड। गाई 26 रोज प्लिज give as welcome back. सिधै सस्पेन्ड भयो। आजकल नियमै त्यही छ के, अलिकति अलिकति अनुहारमा कालो लाउन हुन्न, 2-3 मिनटभन्दा बढी लाग्यो भने सिधै आइडी सस्पेन्ड। अलिकति चिच्चाएर लै साथीहरू सपोर्ट गरौँ है भन्नुपर्छ, कोइन पाउनको लागि गिफ्टरलाई उल्काएको भनेर के के ऊ आउँछ सिधै।
ए
टिकटकले गरिखान्दैन भने योभन्दा बरु पहिल्यै ठिक थियो यार। कम गाह्रो यति नाच्नु त के उफेर गा 26 रोज गाह्रो छ नि यार बजे यार जिन्दगीमा यार।
यस्तो यस्तो छ।
रुकुम कोटा रुकुम कोटा। हजुर
आउन त फर्केर आएछ, खत्रै तरिकाले आएछ भनेपछि टिकटक फर्केर आएछ।
ए यार योभन्दा बरु यार त्यही यार टिकटक ब्यान्ड भएकै बेला चलाएको ठिक थियो यार, मजा नाचिन्थ्यो है, बुढीको लेङ्गा लगाएर मजा नाचिँदै बुझिनँ मैले भन्दै।
ए
Guys, triple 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 guys, come on, let's go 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 go, एक let's go guys, यो गेम त हाम्रो guys, let's go go guys, triple triple boosting अन्त guys, guys use the boosting the loves, use the boosting. Oh my god, उता हानो गाइस, कम अन। ओहो बर्बाद भयो नि गाइस, ट्रिपलमा फेलिदिनु त गाइस। अघि मेरो 4 विन खाइदिएका हुन्, अब हाम्रो पालो होइन। ए मेरा बा हान्दियो त यार, लौ बर्बाद हो त गाइस। ट्रिपल सक्यो रे बाबा, बुस्टिङ लगाएर फेल्दियो।
हेलो।
यो जुनीमा जित्न सकेला जस्तो लागेन लागेन। हुक्का चिलिमले नामै हुक्का चिलिम रे बजे। अनि के छ त नि हालखबर बजे? अब नयाँ नयाँ हल्लीचल्ली, अब मङ्सिर पनि ला बजेले बिहा गरिदिनु क्या हो? अब त मङ्सिर पनि ला बजेले बिहा गरिदिनु क्या हो?
कति रे?
बजै
के रे फेरि भन्नु, कस्तो आनन्द आएको सुन्न, फेरि भन्नु।
अब त मङ्सिर ला म कति आनन्द आएको है। होइन त मङ्सिर पनि ला बजेले बिहा गरिदिनु क्या भनेको।
कस्तो सुन्न आनन्द रहेछ।
टिकटकमा माइलदाले बरु बिउला भेटाए, हाम्रो गिभिनाले किन जोडी भेटाएनन् क्या यार?
किन भेटाएन मेरो जोडी, किन भेटाएन बुवा? अब भेटिन्छ? ए अब भेटिन्छ रे बाजे त अहिले बाबाले भनेपछि।
टिकटकमा माइलदाले बरु जोडी भेटाए, तपाईँले किन भेटाउनु भएन यार? म पनि जन्ती जाऊँ भनेको बजेको बिहामा
अब त के गर्नुपर्ने रहेछ जोडी भेटाउन?
के गर्नु जोडी? अब टिकटकमा त अब कति हुन्छ हुन्छ के रे बा, हाम्रो टिकटकमा त नेपालमा त 32 लक्षणले युक्त, घर परिवारदेखि मुक्त। ओके, जोडी खोज्छन् लास्टमा घरमा बुढी हुन्छ यार। गाह्रो छ नि यार बजे यार नेपालमा यार।
अनि त अनि त्यो लभ पर्न दिनै हुन्न नि त। अनि कतिको घरमा छुटिसक्यो, अरूको नि छुट्ला फेरि, अलि विचार गर्नु पर्ला। बाजेले नि विचार गर्ने, यहाँ धेरै बिउसँग जोडिसक्यो बर्बाद।
उसको त म छेउमा खुट्टा पनि सुहाउन्न भए, त्यसले मलाई हेरे आएको भई कति राम्री छ ऊ। अनि माल्दै फोक्कटा किन पछि लाग्लान् के माल?
ए आउँछ हेर्नु त कति राम्रो थियो रे भनेपछि मन परेको रहेछ उसले नहेरेर।
ए यार मन यार, उसलाई दुनियाँले मन पराउँछ, राम्री छे, सरक्क चिरे काँक्रा जस्तो शरीर छ, मान्छे राम्री छ नि बजे यार। कति छ उसको दिवानाहरू यहाँ मेरोमा कति बिउ बिउ भन्ने कमेन्ट मेन्सन हुन्छ, मन पराएर त होला त बा। तर मन परायो भन्नेमा के कुवा छ भने कुवालाई बाहिरबाट हेर्ने हो कि डुब्ने होइन। ल बजै
यो कुवाको कुरा कहाँबाट निकालेको बाजे?
बिउ भन्ने कुवा हो, ऊ राम्री छे, त्यहाँ हेर्ने हो, टाढैबाट हेर्ने हो के, टाढैबाट हेर्ने हो के रे?
भ्यागु त थोरै हो र, भ्यागु त थोरै हो र कुवा आउने।
अब फेरि माल्दालाई बिल्ले ब्याट, माल्दा भ्याएको त नभन्नु कि माल्दै फायर हुन्छन्, त्यो शब्द झुक्केर पनि भन्नुहुन्न। भ्याएको त थोरै भने मान्छेले कुरो बुझिसके।
किन रिसाउने र भ्यागुतासँग त्यो माइला दाइ?
भ्याएको तसँग होइन, दाइलाई त्यो शब्द भन्ने बित्तिकै इरिटेट लाग्छ क्या, दाइलाई झेउ लाग्छ क्या त्यो।
भनिदिनु त बुबा, के हुन्छ अरे आफ्नो घरको बुढी बाहेक अरूलाई हेऱ्यो भने के हुन्छ अरे भनिदिनु त, के हुन्छ, के हुन्छ? अर्की राम्री रहेछ अब भो त।
के हुने हो, डेटिङ जान्छ बच्चा हुन्छ।
बवासीर एक आम समस्या है।
यहाँ जसलाई त उदाहरण यतै हुन् क्या, म मरे पनि ऊ नमरोस् भन्ने त यतै हुन् बाजे।
कसलाई?
जमानामा तरुनी तरुनी क्या तरुनी।
आजकलको केटी तरुनी हुन्छन्, आजकलको केटी तरुनी हुन्छ। तरुनीलाई देखेपछि के के गर्नु हुन्छ। टिकटकमा I love you भन्यो भन्दैमा मक्ख नपर केटाहरू, तरुनीको अरुनी हुन्छ। कस्तो खुसी लाग्यो भन्दाखेरि बाउ। अनि तपाईँ त आज त पुरा हरियो भएर सेम टु सेम क्याप्सिकम जस्तो भएर आउनुभयो है, क्याप्सिकम चाहिँ। लौ टाउका के हो त्यस्तो हेलमेट? बजै त्यही हेलमेट लगाएर रुकुम जाने कि दसैँमा है? खै त नानी आजकल चाँडै सुत्छन्।
ओ बाजे के हो र, यहाँ त कमेन्ट दौडिरहेको छ बाजेको त आजभोलि बिउसँग लभ परेछ भन्छ नि त कमेन्टमा त।
हजुर। ए यार श्रीमतीले हेरिरहेको के बोलेको त्यस्तो?
भने के अरे कता कता
मालदाईको मेरो होइन, मालदाईको के मालदाईको लभ पऱ्यो नि। अहिले त टिकटकमा खोल्ने बित्तिकै मालदाई र बिउको त पुरा चर्का चर्की छ। मालदाईलेमा बिहा नगरेर भए मैले प्रस्ताव राख्थेँ भन्छन् बुढोले। गाई 26 रोज त हान यार। हो के?
ए बा, अनि माइली दिदीले मार्दैनन् पछाडिबाट?
खै कस्तो सोझी माल दिदी रहेछ नि यार। के नभन्ने यार दुइटा यार। आमामा म बिउले बिचरा जसलाई पनि हाँसो मजाक गरेर चुप्पा चुप गरिरहेको हुन्छ। मालदाले बिउले यस्तो मजाक गर्नै सक्दिनँ, उसले साँच्चै मलाई माया गर्छ त्यही भएर, मलाई साँचो माया गर्छ त्यही भएर भन्दै दाइ झुक्किरहने यार। यो जोडी देख्दाखेरि त मलाई यस्तो लाग्छ कि बजै होइन, बिउ र मालदाको जोडी देख्दाखेरि मलाई यस्तो लाग्छ कि मतलब राम्रो फललाई किराले खाँदो रहेछ क्या। के रे
त्यस्तै भन्ने हो भने त तपाईँले नि भाउजूलाई खानुभयो के रे, तपाईँ नि किरै त हो।
श्रीमती भन्दा त दुई गुणा राम्रो छु भयो। हामीलाई लाइभ हेरे हौ क्या? लाइभ हेरे हौ? तट बन्द गर सिसी क्यामेरा पागल यार, लाइभ हेर्दै बसिरह पागल, तट सिसी क्यामेरा के लाग्ने यार, बन्द गर त्यो के लाग्ने यार।
हो त अनि।
जसको कुरा काट्यो उसले लाइभ हेरिरहेको कमेन्ट।
अब सिसी ओ दाइ, ओ बाजे, ढलन भ्याइएपछि सिसी क्यामेरालाई अब छुट्याएर राख्ने हो कि अहिले अलि नाच्नु।
हजुर। अनि यसपालि दसैँ गाउँ जाने हो नि त, गाउँ जाने हो यसपालि, गाउँ जाने हो दसैँमा?
को म?
अँ
यहीँ आउनुहुन्छ हाम्रो।
कि यसपालि पनि अस्ति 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 एक वर्ष अस्ति गाउँ जाने स्कुटीमा घोडो खोल्साएर आउने भनेर। यहाँ पोखरादेखि रुकुमसम्म यार स्कुटीमा जान खोज्ने कस्तो साहसी नारी हो यार। साहसी नारी त हो भन्दैमा यति साह्रो मूर्ख पनि नबनाउन न कि बजाय यार। टाढा छ नि हौ, तर जानुभयो
ए बाजे दुईचोटि पुगेर तपाईँ धेरै नउस गर्नु त, अहिले यहाँ हाँसिराख्नु।
तपाईँ स्कुटीमै गएर आउनुभयो, तपाईँ स्कुटीमै रुकुम गएर आउनुभयो मेरा बा।
अब रुकुम मैकोट जानुभयो।
ए पछि तपाईँ रुकुमको, तपाईँको अब रुकुम मैकोट भन्ने कता हो र?
रुकुम मैकोट जानुपर्छ पहिला, रुकुम मैकोट अनि थाहा हुन्छ।
गीत होइन कि मैले यो मैकोटा भन्ने ठाउँको नाम हो। ए बजै
रुकुम मैकोट हो के, त्यहाँ खाम भाषा बोल्छन् के, अर्को खाम भाषा। ठाउँको नाम हो।
कहाँनिर छ यो रुकुम मैकोट?
अब कहाँनिर छ भन्ने होला है?
इस्ट हो नि, इस्ट रहेछ।
पश्चिम पश्चिम।
लास्ट भाइरल भएको ठाउँ त यार। सुटिङ पनि त्यही ठाउँमा गरेको कि नाम मात्र हो? अब तपाईँले पनि यसो फिल्म खेल्न पर्यो के बजै? मगरहरूले अब फिल्म क्षेत्रमा आगो लगाइसके।
आगो।
अनि रुकुमैकोटोको हिरोले त अहिले त एकदम छ त अनि चर्चा चर्चा परिचर्चा। रुकुमैकोटा
अनि त्यो
हजुर
ए बाजे, हाम्रो पालामा बाउआमाले हामीलाई नलिएर आएको भए त हामी पनि कमरेड बन्दै हिँड्ने रहेछौँ नि।
द्वन्द्वकालमा कमरेड होइन पागल, यति बेलासम्म हेर्नु पर्छ, यति बेलासम्म शहीद भइन्थ्यो होला साँच्चै हो के?
लाल सलाम।
त्यति बेला त कति मान्छे मरेको नि त हो नि
हो त नि, यो बिचरा कसरी।
द्वन्द्वकालको बेलामा। त्यसै मान्छेले प्रचण्डलाई भन्छन् 17,000 मान्छे मारेर सत्तामा पुग्यो भन्छन् मान्छेले। त्यसै धेरै मान्छे मरेका हो नि त। मेरो आफ्नो दाइलाई पनि स्कुलमा गएको मान्छे बिचरा साँझसम्म भात खाने किन आउन्न भनेको त च्यापट्टि टिपेर लडेर जङ्गल हालेर नाच्न सिकाएका। हाम्रै लाल सेना हाम्रै घरबार, हे परेड खेल्दैछौँ युद्ध लड्दैछौँ, हे परेड खेल्दैछौँ युद्ध लड्दैछौँ भन्दै पुरा दाइ त नाच्दै आउँछन् के अरे यार। तिजा भागेर आएको, नत्र भने त सिधै हाम्रो दाइ पनि। Give you brother, welcome back brother. Guy triple मेरो 4 मिनट खाइदिए बजैले
यहाँ नाच्न दिन्नन् हो, आजभोलि टिकटकमा नाच्न दिन्नन्।
हुँदैन बजे हेर्नु यार। यति हिजो अलिकति हिजो 1 मिनट है, 3 घन्टामा 3 घन्टासम्म बसिरहेको थिएँ, सिर्फ 1 मिनट यसो जाँगर लाएर यसो अलिकति उफ्रे जस्तो गरेको थिएँ, सिधै सस्पेन्ड। गाई 26 please give age welcome back. सिधै सस्पेन्ड भयो। आजकल नियमितै छ के, अलिकति अलिकति अनुहारमा कालो लाउन हुन्न, 2-3 मिनटभन्दा बढी लाग्यो भने सिधै आइडी सस्पेन्ड। अलिकति चिच्चाएर ल साथीहरू सपोर्ट गरौँ है भन्नुपर्छ। कोइन पाउनको लागि गिफ्टरलाई उल्काएको भनेर के के ऊ आउँछ सिधै। टिकटकले गरिखान्दिनँ भने योभन्दा बरु पहिल्यै ठिक थियो यार। कम गाह्रो यति नाच्न त के उफेर ए 26 रोज गाह्रो छ नि यार बजे यार जिन्दगीमा यार। रुकुममै कोटा रुकुममै कोटा। हजुर
आउन त फर्केर आएछ, खत्रै तरिकाले आएछ भनेपछि टिकटक फर्केर आएछ।
ए यार योभन्दा बरु यार त्यहीँ यार टिकटक ब्यान्ड भएकै बेला चलाएको ठिक थियो यार, मजा नाचिन्थ्यो है, बुढीको लेङ्गा लाएर मजा नाचिँदै बुझिनँ मैले भन्दै।
ए दाजु
Guys triple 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 guys, come on let's go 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 एक let's go guys, यो गेम त हाम्रो guys, let's go go guys, triple triple boosting अन्त guys, guys use the boosting gloves, use the boosting. Oh my god उता हानो गाइस, कम अन। ओहो बर्बाद भयो नि गाइस, ट्रिपलमा फेलिदिनु त गाइस। अघि मेरो 4 मिनट खाइदिएका हुन्, अब हाम्रो पालो होइन। ए मेरा बा हानिदियो त यार, लौ बर्बाद भयो त गाइस। ट्रिपल सक्यो रे बाबा, बुस्टिङ लगाएर फेलिदियो। यो जुनीमा जित्न सकेला जस्तो लागेन लागेन। हुक्का चिलिमले नामै हुक्का चिलिम रे बजे। अनि के छ त नि हालखबर बजे? अब नयाँ नयाँ हल्लीचल्ली अब मङ्सिर पनि ला बजेले बिहा गरिदिनु क्या हो? त मङ्सिर पनि ला बजेले बिहा गरिदिनु क्या हो?
कति नै
बजै
के रे फेरि भन्नु, कस्तो आनन्द आएको सुन्न, फेरि भन्नु।
अब त मङ्सिर ला म कति आनन्द आएको है। होइन त मङ्सिर पनि ला बजेले बिहा गरिदिनु क्या भनेको।
कस्तो सुन्न आनन्द रहेछ।
टिकटकका माइल दाइले बरु बिउला भेटाए, हाम्रो गिभिनाले किन जोडी भेटाएन क्या यार?
कति नै किन भेटाएन मेरो जोडी, किन भेटाएन बुवा? अब भेटिन्छ? ए अब भेटिन्छ रे बाजे त अहिले बाबाले भनेपछि।
टिकटकका माइल दाइले बरु जोडी भेटाए, तपाईँले किन भेटाउनु भएन यार? म पनि जन्ती जाउँ भनेको बजेको बिहामा
बाजे के गर्नुपर्ने रहेछ जोडी भेटाउन?
के गर्दा जोडी? अब टिकटकमा त अब कति हुन्छ हुन्छ के रे बा। हाम्रो टिकटकमा त
भन्नु त जस्तै।
हाम्रो टिकटकमा त नेपालमा त 32 लक्षणले युक्त घर परिवारदेखि मुक्त।
ओके, जोडी खोज्छन्, लास्टमा घरमा बुढी हुन्छ यार। गाह्रो छ नि यार बजे यार नेपालमा यार।
अनि त अनि त्यो लभ पर्न दिनै हुन्न नि त। अनि कतिको घरमा छुटिसक्यो, अरूको नि छुट्ला फेरि, अलि विचार गर्नु पर्ला। बाजेले नि विचार गर्ने, यहाँ धेरै बिउसँग जोडिसकेको बर्बाद।
उसको त म छेउमा खुट्टा पनि सुहाउन्न भए, त्यसले मलाई हेरे आएर खुबै कति राम्रो छ ऊ। अनि माल्दै फोक्क टाँकिन पछि लाग्लान् के माल।
ए हजुर हेर्नु त कति राम्रो थियो रे, भनेपछि मन परेको रहेछ उसले नहेरेर।
ए यार मन यार, उसलाई दुनियाँले मन पराउँछ, राम्री छे, सरक्क चिरे काँक्रा जस्तो शरीर छ, मान्छे राम्री छ नि बजे यार। कति छ उसको दिवानाहरू यहाँ मेरोमा कति बिउ बिउ भन्दै कमेन्ट मेन्सन हुन्छ, मन पराएर त होला त बा। तर मन परायो भन्दैमा के कुवा छ भने कुवालाई बाहिरबाट हेर्ने हो कि डुब्ने होइन। ल बजै,
यो कुवाको कुरा कहाँबाट निकालेको बाजे?
बिउ भने कुवा हो, ऊ राम्री छे, त्यहाँ हेर्ने हो, टाढैबाट हेर्ने हो के, टाढैबाट हेर्ने हो के रे।
भ्यागु त थोरै हो र, भ्यागु त थोरै हो र कुवा आउने।
अब फेरि माल्दालाई बिल्ले ब्याट, माल्दा भ्यागु त नभन्नु कि माल्दै फायर हुन्छन्, त्यो शब्द झुक्केर पनि भन्नुहुन्न। भ्यागु त थोरै भने मान्छेले कुरो बुझिसके।
किन रिसाउने र भ्यागुतासँग त्यो माइला दाई?
भ्यागुतासँग होइन, दाइलाई त्यो शब्द भन्ने बित्तिकै इरिटेट लाग्छ क्या, दाइलाई झेउ लाग्छ क्या, त्यो शब्द राम्रो शब्द होइन क्या, दाइले मनै पराउनन्।
ए भ्यागुतोले हामीलाई सपोर्ट गर्न आउनुहुन्छ, हामी त भ्यागुतो।
ए यार झन् जे नभन्नु त्यही भन्नुहुन्छ तपाईँ यार।
ए बाजे, त्यो मलाई अस्ति न योभन्दा अगाडिको गेममा भ्यागुतोजी अनि अर्को के रे भोटे कुकुर अनि के के
नाम पनि भोटे कुकुर, लुते कुकुर, के के छ टिकटकमा नाम यार।
दाईलाई भ्यागुतो मन नपरेको कारण के हो? के खाइदिएछ भ्यागुतोले?
दाइको पेट त्यस्तै छ, कति मान्छेले भ्यागुते भ्यागुते भन्दा दाइलाई त्यो शब्द मन पर्दैन कि। जस्तै कि हाम्रोमा कहिले काहीँ स्काई फेस आउँछ नि धनबहादुर, उसलाई झुक्केर पनि हामीले कालै भन्यो उसलाई रिस उठ्छ, फायर हुन्छ नि त। त्यस्तै अब दाइलाई मान्छेलाई पनि मन पर्दैन, त्यही भएर त्यो शब्द युज नगरेको बुढो फायर हुन्छन्, कराउँछन्। हिजो बिउले यही प्रश्न गरेको रहेछ, तपाईँले त सबैले भ्यागुते भ्यागुते भन्छन्, किन र के के भन्छन्, त भ्यागुते भन्दा बरु अरू के भने हुन्थ्यो भन्छन्। दुनियाँले त भन्यो भने तिमीले पनि भन्यौ भनेर झन् झन् माफ दियो यार। अरू भए बुढो कम त डेन्जर छन् हाम्रो माल्दै।
आयो ए भनेपछि त्यो दाईलाई भ्यागुतो भनेर जिस्काउनु रहेछ नि क्या हो नि, त्यही भएर मन नपरेको होला।
त्यही भन्छन् कमेन्टमा त्यही भन्छन् कि सबैले कमेन्टमा बिचरा त्यही भन्छन्, कतिले उहाँ खेदो पनि खान्छन्। अब दाइको बिग म्याच छ, बिग म्याचको लागि ए मलाई भ्युवर दिन पर्यो भन्छन्, घरि के भन्छन्, घरि गिफ्टरलाई उहाँ बोलाएर लौ छिटो मेरो हान्न पर्यो भन्छन् बिचरा। कसैले कसैले पनि सपोर्ट नगर भन्छन्। ल बजे म जान्छु ल,